श्वास छोड्ने, श्वास धेरै छोड्ने, एकदम हल्का ढङ्गले मन हलुङ्गो बनाउँदै आनन्द भावका साथ। एकदम आहार भावको साथ। अब हत्केलाले घुँडा जोड्ने, श्वास छोड्ने, दुईटा हत्केला सँगसँगै। मेरुदण्ड सिधै होस्, ननिउरिने है। जति सकिन्छ घुँडा माथि ल्याउने, मेरुदण्डलाई जति गरियो त्यति नै हाम्रो शरीर मन हल्का हुँदै जान्छ। एकदम आहा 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 आहा। सकेसम्म आफूले टेकेको पाइताला जहाँ हो त्यहीँ राख्ने है। यसो धेरै यस्तो गर्दाखेरि यस्तो राम्रो हुँदैन। यहीँ यसरी आफूलाई क्रियासँग जोड्ने। शरीर नहल्लियोस्, नहल्लियोस्, दायाँ बायाँ नगर्ने, सिधै एक ठाउँमा ध्यान घोडा र हत्केला।
मिलेको छ। अब एकछिन, अब हामी यो कुइना र घोडा जोड्छौँ है साथी। यो पनि सकिन्छ भनेदेखि शरीरलाई सन्तुलन नै बनाउने, धेरै नहल्लाउने। हाम्रो पाइताला सबै एकै ठाउँमा टेकियोस्, धेरै दायाँ बायाँ धेरै नझर्ने। दाहिने चाहिँ एकै ठाउँ दाहिने नै, देब्रे चाहिँ ठाउँ दाहिने। मेरुदण्ड ननिउराइकन है, सिधा सिधा, खालि घोडा र कुइनाको मात्रै, घोडा र कुइना मात्रै जोडियोस् है। मेरुदण्ड नखुम्च्याइकन, मेरुदण्ड सिधा है, मेरुदण्ड सिधा, धेरै नहल्यौँ, धेरै यताउता दायाँ बायाँ गर्दाखेरि एकाग्रता हाम्रो चाहिँ टुट्छ हजुर। सिधा हामी जे गर्छौँ त्यसैमा ध्यान रहोस्। र हाम्रो नृत्य कीर्तनमा चाहिँ हामी आफ्नो चाहिँ शरीरलाई जति पनि हामी हल्लाउन पाउँछौँ। कुइना र घोडा सुर पर्खने, घोडा माथि आउन सक्दैन, जति आउँछ त्यति गर्ने, तर मेरुदण्ड नखुम्च्याउने है। यति नै आउँछ भने केही फरक छैन, हाम्रो भाव त पुग्छ नि त। श्वास छोड्ने, श्वास छोड्ने। अब गोडालाई विश्राम दिने। यो मादल बजाए जस्तो गोडा खुम्च्याउने है तल, शरीर नहल्लाइकन मेरुदण्ड सिधै होस्, गोडा मात्रै। श्वास छोड्ने, छोड्ने, मौन करतल भन्छ यसलाई। आवाज बिनाको ताली। हातको मात्रै क्रिया, जिउ नहल्लियोस् है, जिउ नहल्लियोस्।
गर्नु त हाम्रो चाहिँ शरीरको सबै चाहिँ ऊर्जाहरू चाहिँ पुरा माथि उठ्दैछ हेर्नु त, पुरा कति चाहिँ कति शक्तिशाली हामी भइसक्यो, पुरै जिउ तातेको छ, शरीर पुरा शरीरमा ताप उत्पन्न भइसक्यो हेर्नु त। आहा आहा आहा, टक्क। अब यो शरीरमा ताप छ नि, यसलाई हामी विसर्जन गर्छौँ। कसरी भन्दाखेरि यसरी यता जाँदाखेरि यो गोडा यसरी तिर्सिन्छ यसरी, अनि त्यसपछि यता दाहिने देब्रे अगाडि नझुक्ने है, अगाडि कहिल्यै नझुक्ने, अगाडि नझुक्ने, सिधा मेरुदण्ड सिधा, खाली हात मात्रै। लुखा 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 लुजा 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 लुखा लुखा लुजा लुजा। हाम्रो शरीरको सबै तापहरू निकाल्ने, सँगसँगै हाम्रो चिन्ता, पिर, व्यथा अथवा के छ हाम्रो सबै नकारात्मक ऊर्जाहरू जम्मै फाल्ने, फाल्ने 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 फाल्ने, फ्याँक्ने फ्याँक्ने, लखा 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 लखा, वाह, आहा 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 आहा। दाहिने देब्रे मिलाउने है, सङ्गीत बजाउने, देब्रे शरीरलाई म ननिहुराइकन, मेरुदण्ड सिधै छ, अनुहार एकदम अगाडि हेरिएको छ, हातमा हेर्नु पर्दैन। आहा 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 आहा। ल अब यो कटिवक्र है, यो चाहिँ कटी भनेको कम्मर, वक्र भनेको यो बङ्ग्याउने हो। कसरी बङ्ग्याउने यहाँ हेर्नुहोस् है। यसमा कहिलेकाहीँ अब झुक्किन्छ, यो कम्मर यता गएको बेलामा हात यता है यसरी, अनि यता गएको बेला यता, यो कम्मर एकतिर हात अर्कोतिर, कम्मर अर्कोतिर हात एकतिर, यसरी। थाहा भयो? नझुक्कियोस् ल, यो धेरै झुक्किन्छ यो। ल यसरी म फेरि सङ्गीत लगाइहाल्छु है त। सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ है सबै। ल त मिलाएर है, यसरी यो झुक्किन्छ है। यस्तो यसो गर्दा यस्तो नहोस्, यस्तो यो गर्दाखेरि यता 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 होइन, यता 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 यसरी मिलाउने है, मिलाउने है, सम्झेर है। कम्मर एकतिर हात अर्कोतिर, झुकिएला है, झुकिएला है, झुकिएला है, यस्तो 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 यस्तो, ठिक छ। नझुक्कियो हो, नझुक्कियो है, नझुक्कियो है। अलि झुक्किनु भयो कि याद गरौँ ल, याद गरौँ ल, सम्झेर सम्झेर है। हात माथि हुँदा कम्मर अर्कोतिर, ठिक छ। हात उठ्दा कम्मर अर्कोतिर बङ्गिने, बिस्तारै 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 मिलाएर मिलाएर, नझुक्किकन, यो झुक्किन सक्छ। ठिक छ, कस्तो राम्रो, कस्तो राम्रो। कम्मर मर्काउने, स्थिर, अब शान्त शान्त शान्त, हजुर शान्त है, जस्ताको जस्तै, नहल्ने नहल्ने, जस्तो छ त्यस्तै। स्ट्याच्यु भनेको हामी बच्चा बेलामा खेल्थ्यौँ कि, खेल्दा खेल्दै जे गरेको छ, खाँदा खाँदैछ भने त्यत्तिकै, उफ्रिँदैछ भने एउटा गोडा उठाएको छ भने एउटा गोडा उठाएको त्यतिकै त्यतिकै बस्ने एउटा खेल खेलिन्थ्यो बच्चामा। त्यस्तै लु त मूर्तिबद्ध सबैले सबैले आफूलाई एकदम मूर्तिबद्ध बनाउँ त, पुरा पुरा स्थिर स्थिर स्थिर, हात गोडा कहीँ कतै केही नचलाउँ है, केही नचलाउँ, केही नचलाउँ। अब याद गरौँ, अब हाम्रो आजको यो पूर्ण जागृति ध्यान विधिका हाम्रा क्रियाहरू, हाम्रो चाहिँ शारीरिक क्रियाहरू हामी चाहिँ सबै गऱ्यौँ है। हेर्नु त, सुरुमा हामीले नमस्कार प्रणामबाट हामी सुरु गऱ्यौँ। सुरुमा अब हामीलाई आज शक्ति सञ्चालन चाहिने रहेछ त। हेर्नु त, खल्ती पसिनै पसिना भइसक्यो जिउ, हेर्नु त, पुराका पुरा कपडा पनि पुरै भिजिसकेको होला। अब साह्रै भिजेर एकदमै अप्ठ्यारो भएको छ भने हजुरले फेर्न पनि सक्नुहुन्छ, नत्र भने त हाम्रो आफ्नै परिश्रमबाट आएको चाहिँ त्यो पसिना हो। हेर्नुहोस् त कति मूल्यवान छ त्यो पसिना मात्रै गएको छैन, त्यो पसिना सँगसँगै हाम्रा शरीरका विकारहरू गएका छन्, हाम्रा चिन्ताहरू, हाम्रा तनावहरू पनि गएका छन्। र आज हामी पुराका पुरा हामी हाम्रो आफ्नै पहल प्रयत्नले हेर्नु त हामी पुरै हामी आफ्नो ऊर्जाले हामी नुहाएको चाहिँ छौँ। हाम्रो चाहिँ सबै ऊर्जा एकदमै माथि आएको चाहिँ छ पुराका पुरा। हेर्नु त हाम्रो पाइतलादेखि माथि शिरसम्म याद गरौँ त एकचोटि पुरा कस्तोसँग अब हामी याद गरौँ है। सबैले पुरा आफ्नो चाहिँ शरीरको याद, पुरै शरीरको याद गरौँ पुरा है, याद गरौँ पुरा सहज रूपमा। हेर्नु त, आहा भएको छ कि छैन? ऐया त भएको छैन नि। हेर्नु त कति आनन्दसँग।